होइन के गरे हो?
के गरेर देख्नु भएन?
ओहो, अरू दिन घाम लागे पनि नुहाउने मान्छे आज यो बिहान बादल लाग्यो किन नुहाएको?
थाहा छैन आज शिवरात्रि हो भन्ने?
ओ, आज शिवरात्रि पो हो।
अनि त
तिमी गाँजा धतुरो खानेको लागि व्रत बस्ने, मैले सानो एक ब्याग खाँदा तिमी रिसाउने होइन?
ए शिव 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 शिव, यो बुढाको मुखमा त किरै पर्छ।
पर्दैन त्यो व्रत सर्त बस्न।
हे भगवान, मेरो बुढालाई माफ गरिदे। मै शिवजीको भक्त, अझ मेरै बुढा शिवजीको विरोधी।
विरोधी सिरोधी के होइन बुढी, हेर शिव बनेको मै हो, अब जे जे गर्छस् गर।
धेरै नकराउनुहोस् है, म अहिले टिका बनाएर आउँछु, कहीँ जाने होइन घुम्न अहिले।
ल ल जाऊ। त्यो भयो भने आज शिवरात्रि रहेछ, बुढीले चाहिँ ध्यान दिला जे भयो भने कहाँ गएर टाइम पास गर्ने हो।
आज जे होस् शिवरात्रिले खेत बारी हेराउने जुरायो। हुन त दसैँमा पुरा धान काटेर खाली हुन्थ्यो, आजभोलि चाहिँ मेरो बुढीको हेर्नु न कमाल, आहा कति राम्रो करेसाबारी लगाएर तोरी बुझेर कति राम्रो भएको छ। ठिकै छ, ठ्याउकेजीको घर नजिकै छ, यसो फोन गरेर जानु पर्यो कता छन्।
आज शिवरात्रिको दिन वडा अध्यक्षलाई पनि फोन गर्नु पर्यो अनि मजाले इन्जोय गर्नुपर्छ आज।
कति लामो आयो के? हेलो
हेलो, हजुर हजुर नमस्ते वडा अध्यक्षज्यू।
हजुर सर नमस्कार।
ओहो, मलाई त थाहै थिएन त आज शिवरात्रि भन्ने, बुढीले पो सम्झायो त।
हेत्तेरी, तपाईँलाई थाहा थिएन र शिवरात्रि आज हो भनेर?
कहाँ हुनुहुन्छ?
म त तपाईँकै घर शिवरात्रि मनाउन आइरहेको थिएँ।
हो र, आज चाहिँ शिवरात्रिको दिन बुढी पनि व्रत भएर आज चाहिँ मोज गर्नुपर्छ।
ए हो र?
हजुर हजुर,
ल ल ल, घरमै बसिराख्नु, म आइहालेँ अहिले।
ल ल आउनु नि त, म पनि यहाँ रेडी छु। आज साथीहरूसँग मजाले इन्जोय गरेर बस्ने हो आज। त्यसै पनि शिवरात्रिको दिन, अगाडि पछाडि त खान्थ्यो, आज झन् के छ र शिवरात्रिको दिन,
ल हुन्छ, ल ल ल ल।
आज चाहिँ बेसरी घुम्नुपर्छ। ल बुढी टिका टालो बनाउँदै गर, म चाहिँ टोयलेट गएर आएँ।
ल ल छिटो आउनु होला, त्यो हात खुट्टा चाहिँ राम्रोसँग धोएर आउनु होला फेरि, आज व्रत बसेको छु म।
ल ल भइहाल्छ नि, के भन्छ भन्छ।
आज ठ्याउजीलाई कल गरौँ भनेको झन् उनकै फोन अगाडि आइदियो के, कति लामो आयो। ठिकै छ, आज भाङ धतुरो खाने दिन, जानुपर्छ आज उतै रमाइलो गर्नुपर्छ।
ल बुढा, मेरो एकचोटि टिका लगाइदिनु पर्यो, मलाई आशीर्वाद दिनु पर्यो।
ए ल हुन्छ हुन्छ। ल बुढी, योपालिको शिवरात्रि तँलाई फलोस् फुलोस् होइन, अर्को साल छोराछोरीसँग मन्दिर जान पाऊँ, अनि मैले भाङ धतुरो खाँदाखेरि धेरै गाली नगरोस्, पार्वतीले जस्तै तिमीले पनि मलाई माया गरोस्।
अरू केही छैन।
ल बुढी, तिमीलाई यो व्रत फल्छ राम्रोसँग, ढुक्क भएर रहँदै हुन्छ।
ल
ल बुढी, टिका चाहिँ राम्रोसँग लगा है।
ल बुढा।
ल गर्भवती भयो। ल यो वडा अध्यक्षले फोन गरेको अहिलेसम्म पुग्या पनि छैन, खै आज त भाङ टन्नै खाने भनेको थियो वडा अध्यक्षले।
के रे भाङ भाङ खाए चाहिँ मैले घरभित्रै छिर्न दिने होइन।
ओहो, कस्तो भनेको, आज त शिवरात्रिको दिन खानै पर्छ नि आज त।
के गर्ने शिवरात्रिको दिन बनेर खाने?
खै वडा अध्यक्ष पनि अहिलेसम्म पुगेका छैनन्।
अब बुढीले भर्खरै यहाँ व्रत बसेर त्यो शिवजीको व्रत बसी मेरो लागि, अब भन्छ भाङ धतुरो नखा, खै के हो के हो।
होइन हो ठ्याउकेजी, किन हो एक्लै बरबराएर आएको?
ओहो हजुर नमस्ते, ल बस्नुहोस् बस्नुहोस्, ह्याप्पी Shivratri.
नमस्ते नमस्ते, ठिक छ sir, same to you sir.
हजुर
के छ अनि नयाँ नौलो खबर?
के हुनु अब यस्तै हो, बुढी व्रत बसेको छ, अब उता मन्दिरतिर मेला लागेको छ रे,
यसो आज त घर घरमा शिवजीको प्रसाद पकायो होला नि, अलिअलि चाखेर यतैबाट गयो हुन्थ्यो।
यता चाहिँ छैन ओडाज्यू, उता मन्दिरतिर पाउँछ होइन, उतैतिर जाउँ न, रमाइलो पनि उतै गरौँ।
हजुर हजुर, त सर उतैतिर भेटघाट गरेर उतैतिर हिँडौँ त।
भइहाल्छ नि, आज बम बारुद हान्नुपर्छ पुरा शिवजीको नाममा।
ठिकै छ सर, आज शिवजीको प्रसाद खाने र रमाइलो गर्ने।
भइहाल्छ नि, ल ल भइहाल्छ, ल हिँड्नु।
ल ल ल हिँड्नु सर।
पुरैले कसम होइन, फेरि आज शिवरात्रिको दिन होइन, भाङ खाएर टर्न पर्ने भनेको फेरि यो पेटले के छोडिआयो, 10-15 चोटि छेरपाटी लागेर खतम भइसक्यो। त्यो नमुना चाहिँ को आयो यार हाम्रो गाउँमा नयाँ नयाँ? ए बाजे, घर चाहिँ कहाँ पर्यो हजुरको?
बाबु हावा चलिरहेछ, हावा चलिरहेछ।
यो सुनसान जग्गामा कहाँबाट हावा चलिरहेछ बाजे?
बाबु हावा चलिरहेछ, हावा चलिरहेछ।
अरे जुरेली कसम होइन, कहाँ हावा चलिरहेछ यहाँ? मान्छेलाई आधा घन्टा भइसक्यो तपाईँसँग गफ गरेर यहाँ टोइलेटले आत्तिरहेछ। के तपाईँको घर चाहिँ कहाँ पर्यो त्यो भन्नु पर्यो।
बाबु हावा चलिरहेछ,
जुरेली कसम होइन, यो बाजे जति सकिन्न यार। शिवरात्रि चाहिँ यही बाजेलाई लागेको रहेछ होइन। चल यो बाजे, ए तेरो काम छैन बाजे।
हावा चलिरहेछ, हावा चलिरहेछ, हावा चलिरहेछ।
जान त जाने, तर त्यहाँ गएर कति पो खाइने हो त्यो पो थाहा छैन।
ए तेरी ओडाज्यू, आज त मजाले खाइने हो त।
ठ्याउकेजी उठाउनु त यो मान्छे को हो?
अरे यो मान्छेलाई शिवरात्रि लागे जस्तो छ। अरे बाबा यो त हाम्रो मधेसी भाइ पो हो त।
को मधेसी कहाँको हो?
अरे बाह्र मासेको दोस्त हो यो त।
ल उठाउनु उठाउनु।
मधेसी भाइ, ओ मधेसी भाइ, कहाँ सुतेको भने तिमी?
हजुर हजुर, हामी देख्नु भएन मलमा सुतेर।
हेलो भाइ, खै उठा त, कहाँ हो तिमी?
खै त क्या
घर कहाँ हो?
हाम्रो घर यहीँ थियो क्या, हाम्रो साथी छैन बाह्र मासेलाई हामी मधेसबाट लिएर आएको थियो माल।
कहाँ आएको यहाँ?
उसको घर खोज्दा खोज्दा हामी हैरान भइसकेको छौँ क्या।
ल जाउँ जाउँ जाउँ, ल लगेर जाउँ त, त्यही भेट्ला।
ल ल ल ओडा ल,
ल ल लगेर जाउँ, उतै उतै छ, हामीसँगै छ।
शिवरात्रि राम्रै लागे जस्तो छ।
मैले मेरो साथीको लागि लिएर आएको थिएँ। हाम्रो बाह्र मासे त हाम्रो जिग्रा हो क्या, मुटुको कलेजा हो क्या।
ल ल ल।
भाइजी, हाम्रो बाह्र मासे काका छैन, हामी साला उसकोमा जाँदैछौँ क्या, यो लिएर जाँदैछौँ कि हामी। म यति खुसी बनाइदिन्छु बाह्र मासे काकालाई, हाँसेर हाँसेको जानु पऱ्यो क्या। तिम्रो लागि ल्याएको यार मैले यो बाह्र मासे काकाको लागि ल्याएको क्या। कति हाँस्छ यार, बाटै हाँसिन्छ क्या। जाऊ जाऊ क्या, बाह्र मासे छैन हाम्रो। अरे यसको इज्जत गरेर हिँड्न सिक्नुपर्छ क्या। कस्तो कुरा नबुझेको तिमीले। अहिले झ्याप बढाउँछु कि म काका यार। कति हाँस्छ भनेको क्या मान्छे यार। अरे धेरै हाँस क्या, कस्तो हाँस्छ भनेको क्या। ए काका घर आउनु लाग्यो, आउनु लाग्यो। छोटे कुरो यार, धेरै खाएछ कस्तो कुरा नबुझेको क्या तिमीले यार।
लास्टै।
काकालाई। अरे तिम्रो काकाको घर कहाँ छ रे?
अरे आउँदैछ।
आइरह्यो, आयो, आएछ आएछ।
होइन यो को
मलाई के थाहा?
लामो लामो गुना जस्तो दाढी पालेर
ए हामीले चिनिसकेछ क्या। बाह्रमासीजी प्रणाम, बाह्रमासीजी प्रणाम भनिरहेछु त। अरे बाफ्रे, मधेसको मालले काम गरे जस्तो छ क्या। बाह्रमासीजी हामीलाई चिन्दैन, प्रणाम हजुर भनिरहेछु क्या।
ए मधेसी हो,
हजुर प्रणाम हजुर, प्रणाम हजुर।
मधेसी।
कस्तो नचिनेको क्या तपाईँले हामीलाई? हजुर प्रणाम भनिरहेछु बार बार। कस्तो ए धेरै नहिल्ने नै, म पुरा पड्काउँछु कुरा गर्न मेरो साथीसँग भेट भएछ।
तपाईँ कोसँग कुरा गर्नु चाहिँ यो गुनु हो के गुनु यार।
साला काट्छ पुस्टुलाई देखिरहेको छैन। गुरु नबन्ने पुरा पड्काउँछ अहिले। हजुर प्रणाम कतिचोटि भनेको तपाईँको आज के भएछ? यस्तो राम्रो माल लिएर आएछु, प्रणाम भनेछु।
भाग्यमानी कहाँबाट मरिस्?
हामी कहाँबाट मर्छु, कहाँबाट मर्छु?
ए कति राम्रो मधेसी,
अनि हेर्नु न, मेरो त मुख यति राम्रो छ चाहिँ कति।
मधेसी तिमी त यस्तो राम्रो भएर आयो, तिमीलाई त मैले मोटोमै सजाएर राखेको त, तिमी किन छोड्या गाउँ?
अनि हामी गाउँ छोडेको थिएन के, यो गाउँबाट हामीलाई अलिअलि निकालेको थियो। अहिले हामी मिलाउन आएछु। विशेष शिवरात्रिको प्रसाद भनेर हामीले तपाईँको लागि लिएर आएछु क्या, चामलको भात। तपाईँ कस्तो कुरा बुझ्नुहुन्छ के? यहाँ हेर्नु त, मधेसबाट मैले घाँस लिएर आएको छु तपाईँको लागि।
ए
मधेसबाट घाँस लिएर आएछु, हेर्नु तपाईँको लागि। अरे के प्लान छ मन्दिर जाने, पूजा आज यो केही छैन तपाईँको? अहिले तपाईँलाई नि दिउँ कि क्या हो यहाँ? कस्तो कुरो बुझ्नु भने तपाईँ मन्दिरतिर के छ हाल खबर भनेर के पूजापाठ गर्नु पर्दैन?
मन्दिर मन्दिर जाउँ, मन्दिर जाउँ।
हजुर, पूजापाठ गर्नुपर्छ नि त। तपाईँ कस्तो कुरो बुझ्नु के? मधेसबाट मैले धेरै माल लिएर आएको छु क्या। तपाईँ कस्तो गाडी चलाए जस्तो मात्रै गर्नुहुन्छ है?
म पनि बस्छु।
बस्नुहोस् बस्नुहोस् बस्नुहोस्। के हाँस्नुहुन्छ कि मान्छेले? कस्तो के छ के छ, कस्तो के छ के छ?
झोली झोला लिएर आउँछु है।
ए त्यो प्रसाद लिएर आइदियो भयो भनेर कस्तो साथी वाराणसी काका, तपाईँ कस्तो के देख्नु भएछ नि मलाई?
ए बाघ, ए बाघ, ए बाघ,
ए ए म छु, कहीँ छैन बाघ। ए कहाँ छैन बाघ? ए बाघ
ए बाघ,
ए कस्तो यार, यति सानो बाघ डराउँछ यार, हामी डराउँदैनौँ यस्तो बाघलाई हामी।
ए बाघ, ए बाघ, ए बाघ,
ए छैन क्या बाघ, मैले भगाइसकेको छु क्या। ए यो कस्तो कुरा नबुझेको, मैले भगाइसकेको छु, भगाइसकेको छु भने।
मलाई बचाऊ बाघ।
ठौकेजी, तपाईँलाई थोरै खाउँ भनेको मान्दै मान्नु भएन।
हजुर सर,
हजुर, कुरा कसो भनेपछि मैले अस्ति घराइबिल दिएँ, त्योबाट पनि कमिसन खाएँ।
भन्नु सर।
पुल दिएँ, त्योबाट पनि कमिसन खाएँ।
खाएँ,
कुनै टेन्डर बोल्न आउँछन्, त्योबाट पनि खान्छु।
त्यहाँबाट पनि खाएँ।
अनि तपाईँ पनि आउनुहोस् न, तपाईँलाई खालि एउटा।
तपाईँ सर होइन वडाध्यक्षज्यू, तपाईँ काम परेको बेला मात्रै मलाई सम्झिनुहुन्छ के?
हजुर हजुर भन्नुहोस्। अनि तपाईँलाई मात्रै लागेको हो कि मलाई पनि लाग्यो हो?
म त सर आज मनको कुरा सबै भन्ने हो।
एउटा ठाउँमा मेरो ठेक्का बोल्नु छ, तपाईँ त्यो ठाउँमा आउनुहोस्, मलाई धेरै नदिनु होला नि।
भन्नु सर। अझ कमिसन खाइहाल्ने हो।
खाना त खानै पर्यो नि, यो पेट गुजारा कहाँबाट हुने त?
तपाईँ भ्रष्टाचार वडाध्यक्ष हो,
त्यस्तो नसोच्नुहोस् है तपाईँ। अब हामी तपाईँलाई भनेकै हो मैले कम खाउँछ।
तपाईँले आफ्नै मात्र भुँडी भर्नु भएको छ।
अब घर गयो भनेपछि नि तपाईँको बुढीले 12 के 13 बजाइदिने हो अब।
आफ्नै घर त हो नि।
हे भगवान, यो बुढाले मलाई कहिल्यै सुख नदिने भयो। हेर्न कहाँ खोज्ने होला अब?
तपाईँलाई भनेको हो ठेउकेजी, यतिकै नखाउँ।
आन्टी आन्टी, ऊ अङ्कललाई हेर्नुहोस् न। लागि मैले व्रत बसे आज
मेरो बुढीको जस्तो आवाज आइरहेको
म आयो के म त तपाईँले गराउने खाएर के
शिवरात्रिको, नखानु बुढा भनेको। हेर हेर, हे भगवान, आज छोरी लाग्छ यो।
मान्दै मान्नु भएन।
बुढा
ठौकेजीको लागि यत्रो खाइदिएको।
हेर न यो वास्तै नभएको। हे भगवान,
आज के भयो
ठिक
कहिले नखाएको मान्छे ए साथीको कि साथीको सङ्गतमा
होइन बुढी, मलाई वडाध्यक्षले खिलाएको, भोकलाई मैले
म बसेर
बिग्रन्छ भन्छन् के
केही खाएको छैन भने।
मै सिकाउने छु।
आफ्नै मतीले होइन। आज मलाई के भएको के भएको, यत्रो पकौडा खाँदाखेरि पनि यो पेटमा केही गएकै जस्तो लागेको छैन। आँखा तिरी फुच्चेको मम्मी जस्तो के हो यो? हो अरे यहाँ आउन, यहाँ मलाई लग के बाबा, मर्छु होला, भोक लागेर कस्तो भइसक्यो। होइन ठेउकेजी, तपाईँको बुढी आयो हो, उता हेर्नु त। ए कहाँ गयो मान्छे, यहाँनिर थियो अहिले। ठेउकेजी, आज त यो शिवले के के गर्यो के के गर्यो, शरीरको दाना पनि सक्दियो।
आज शिवरात्रि कति राम्रो मनाउने सोचेको थिएँ, शिवरात्रि बिगऱ्यो नि।
जति बेला नि प्याटेटेटे प्याटेटेटे आवाज आइरहेछ, झन् त्यही माथिमा जुरेली कसम भन। उता चाहिँ बुढो मिलेर हावा चलिरहन्छ, मेरी आमा हो मार्नै लाग्यो नि खाना बनाऊ।
हावा चलिरहेछ हजुर, हावा चलिरहेछ, हावा चलिरहेछ,
यो बाह्रमासीलाई त प्रसाद खुवाएर जानु परेन यार। प्रसाद खुवाउनु पर्छ चाहिँ एउटा खुवाउ त तिमी।
पुरै
यहाँ बसेको प्रसाद। त्यस्तो गरेर खान्छ। ए चबा नै। अब के छ कि पकौडा पनि खानुपर्छ होइन, यो अलिअलि मोटरसाइकल ल्याएको घाँस पनि खानुपर्छ कि। कस्तो साथी कुरो नबुझेको बारमा चाहिँ कहाँ कहाँ चबा नै
राम्रोसँग खिलाउने है, राम्रोसँग।
चबा नै भने कस्तो कुरो बुझ्ने के मान्छे यार। अहिले चबा भन्दैछु चामलको भात, कस्तो कुरो नबुझेको चबा नै। ए हाततेरी सकिँदैन है यो जति। अरू आयो भने नि सबैलाई बाँडेर दिनुपर्छ के चामलको
ल ल ल हुन्छ।
मैले त केही गरेको छैन, सबै त्यो वडा अध्यक्षले गरेको
भात।
चुप्पो लागिरहेको त।
ए साथी, ए किन यता हो यता।
अरे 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 अरे, यो बाह्र मान्छेलाई के भएको?
यो बाह्रमासे अहिले भर्खर शिवजी बनेर बसेछन् क्या।
खा
होइन, यो मान्छे मरिसक्यो है,
प्रसाद भनिरहेको छु,
पर्छ।
अरे एकचोटि उठ्यो
शिवजीको प्रसाद मधेसबाट ल्याएको।
मधेसबाट हो।
खानामा यो प्रसाद छ, के हो यो?
जय शिव शम्भु।
यो घाँस पनि ल्याऊ, घाँस पनि।
यो मान्छे गयो।
होइन प्रसाद ल्याऊ भनेको कस्तो कुरो बुझिने।
ए बुढा,
प्रसाद लिनुहोस् न।
ल ल जानुहोस्।
अब तपाईँहरू जानुहोस्, जानुहोस् के,
यसलाई घर
राम्रोसँग चुपचाप लगेर हिँड्न सक्दैन भने यो।
जानुहोस् है। ए जानुहोस्, कस्तो दामी छ होइन।
ए हेलो
जुरेली कसम
ए भाइ,
जुरेली दादा,
मरिने भयो
ए प्रसाद खाऊ है, पकौडा, शिवजीको प्रसाद।
ए आमा हो मरिन्छ हो, म त खान
अरे चामलको भात खा भनिरहेको छु त खान।
ल आमा हो ल।
ए घाँस पनि खान्छस् कि खाँदैन है? चामलको भात भात
खाँदैन भने त के?
यहाँ सबलाई बस्छ है।
ल ल जो जो आउँछ सबलाई हामी जस्तो बनाउने है।
हावा चलिरहेछ,
हजुर कता
हावा चलिरहेछ,
के चलिरहेछ रे?
हावा चलिरहेको छ, हावा चलिरहेको छ।
हावा चलिरहेछ,
हावा चलिरहेछ,
बाजे कता चलिरहेको छ?
हावा चलिरहेछ,
हावा चलिरहेछ। अनि तपाईँ के गरिरहेछ? अरू नयाँ मान्छे जसो कता जाँदै हुनुहुन्छ?
हावा चलिरहेछ,
चामलको भात हावा चलिरहेछ। यो बुढाको कति हावा चल्छ क्या? खै कति चाहिँ हावा चल्छ तपाईँको है?
हावा चलिरहेछ,
हावा चला उता गएर हावा चला। कस्तो हावा चलेको चलै छ यार यसको यार।
हावा चलिरहेछ।